राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 5 प्रदेश सभापतिहरूले पार्टी सभापति रवि लामिछानेको विकल्प खोजिएको भन्ने समाचारलाई खण्डन गरेका छन्। पार्टी केन्द्रीय कार्यालय चौमतीमा बसेको केन्द्रीय समिति बैठकपछि उनीहरूले सामुदायिक धारणा सार्वजनिक गर्दै सभापति लामिछानेकै नेतृत्वमा अघि बढ्ने बताएका हुन्। बागमती प्रदेश सभापति अच्युत लामिछानेले सञ्चार माध्यममा आएका केही शीर्षकहरू गलत अर्थ लगाएर प्रस्तुत गरिएको बताएका छन्। उनले भने, हामी 5 प्रदेशका सभापति यहाँ छौँ। 2 प्रदेशका सभापति प्राविधिक कारणले आउन सक्नु भएन, तर हामी सबै सभापति सभापति लामिछानेको नेतृत्वमा वैकल्पिक सोच्न सक्ने स्थितिमा छैनौँ। विकल्पको कल्पना पनि गर्न सकिन्न। उनले नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेतृत्वमा पटक पटक अस्थिरता आएको उदाहरण दिँदै रास्वपामा त्यस्तो हावा नचल्ने दावी समेत गरेका छन्। चरित्र हत्या हुने गरी विकल्प खोजिएको भन्ने समाचार प्रचार हुँदैछ, त्यो बिल्कुलै सत्य होइन, उनले स्पष्ट पारेका छन्। त्यसैगरी लुम्बिनी प्रदेश सभापति देवराज पाठकले रास्वपा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने पार्टी रहेको बताएका छन्। हामी खुल्ला बहस गर्छौँ, तर मिडियामा देखाए जस्तो देखिएको छ त्यस्तो कुनै पनि हालतमा छैनौँ र कुनै पनि प्रदेश सभापतिले सभापति लामिछानेको विकल्प उठाएका छैनन्। लुम्बिनी प्रदेशले त बैठकको म्यान्युटसहित पार्टी पुनर्गठन गरेर निर्वाचनमा तयारीमा जुट्ने निर्णय समेत गरेको छ, उनले भनेका छन्। मधेस प्रदेश सभापति तपेश्वर यादवले पनि रास्वपा भ्रष्टाचार विरुद्ध लड्नका लागि स्थापना भएको पार्टी भएको भन्दै लामिछानेकै नेतृत्वमा भ्रष्टाचार विरुद्धको चेतना जगाउने अभियान जारी रहने समेत उनले बताएका छन्।